रात उहाँको नाम स्मरण गर्नु छ भन्ने भावले हजुर खानुहोस्, पिउनुहोस्, सुत्नुहोस्, हर पल हर क्षण त्यो नामलाई स्मरण गरिराख्नुहोस्। एक नामले त अजामिल ब्राह्मणलाई त्यो कालबाट, त्यो नरकबाट छुटकारा मिल्यो भने हामी पनि त्यही श्रीहरिको नाम कीर्तन गरौँ। यस प्रकार भगवान नारायणको दर्शन, साक्षात दर्शन पाए पश्चात त्यो पनि जानेर नाम लिएको थिएन, अनजानमा नाम लिएको थियो। साधुले यस्तो विचार गरेर कृपा गर्नुहुन्छ। त्यसकारण जुन घरमा साधुको आगमन हुन्छ उसलाई अवश्य पार पाइन्छ। एक साधुको कृपाले हजुरको घरमा एउटा भक्त कोही जन्मियो भने त्यही एक भक्तले हजुरको कुल तार्छ। अझ छोरीले त दुईटा कुल तार्छ, एउटा आफ्नो माइती घर, अर्को पतिको घर। ती दुई कुललाई नै तारेर उसले भगवानको धामतर्फ लैजान्छ एक भक्तले। भने पश्चात त्यो भक्तिमा कति शक्ति हुन्छ होला। एक भक्तले सबैलाई ज्ञान दिँदै दिँदै त्यो एउटा दीपक हातमा लिएर सबैको घरको अन्धकारलाई दूर गर्दै जान्छ ती साधु सन्तले। आज अजामिल ब्राह्मणलाई आभास हुन्छ, ओहो म त कस्तो संसारमा फसिरहेको रहेछु, म एउटा ब्राह्मण भएर पनि यो माया जालमा कसरी रङ्गेर बसिरहेको रहेछु, कसरी म डुबेर बसिरहेको रहेछु। आज उमेर गइसक्यो, दिन ढल्किसक्यो, रात व्यतीत भइसक्यो, तर पनि मेरो भित्रको यो मोह माया चाहिँ छुटेको रहेनछ। आज मलाई म जस्तो अपराधीलाई, म जस्तो पापी, म जस्तो दुष्ट निर्लजलाई पनि भगवानले यस्तो कृपा गरिदिनु भयो कि म आज कालको मुखबाट बच्न पाएँ। धन्य धन्य मेरो जीवन कि मैले अन्जानमा लिएको एक हरिको नामले पनि मलाई यो दुःखबाट मुक्त गराइदिनु भयो। तत्पश्चात अजामिल ब्राह्मण भगवानको भक्तिमा चरणमा परेर माफी माग्नुहुन्छ। हामीलाई अझै पनि याद छैन, होस आएको छैन, अझै पनि हामी सुन्छौँ, यहीँ सकाइदिन्छौँ, यहीँ होस सक्यो। अब यति सुने पश्चात फेरि घरमा गएर जस्ताको तस्तै त्यही घरकै रङमा रङ्गिन्छौँ, कहिले पनि चेतना चाहिँ आउँदैन। कहिले चेत चेत भन्नुहुन्छ, तर चेत्नेवाला चाहिँ कोही पनि छैन यहाँ, सुन्नेवाला कोही पनि छैन यहाँ, बुझ्नेवाला कोही पनि छैन यहाँ। सुनाउनेवाला रोई रोई सुन्छ, सुनाउँछ, सुन्नेवाला पनि रोई रोई सुन्छन्, तर जब घर जान्छन् जस्ताको तस्तै भएर जान्छन्। भला अब उसको कल्याण कसरी होला त? अजामिल ब्राह्मणलाई यति पछतावा भयो कि मैले आफ्नो पुरा जीवन त खालि व्यर्थमै घुमाइरहेँ, अब मैले भक्ति गर्नुपर्छ। प्रभु मेरो हजुरले यति कृपा गरिदिनु भयो, धन्य धन्य छ, स्तुति गर्न थाल्नुहुन्छ। तत्पश्चात भगवान नारायणले भन्नुहुन्छ, हे अजामिल ब्राह्मण, तिमीले त जीवनमा कहिले पनि भक्ति गरेनौ, तर अब जुन शेष समय छ अहिले म तिमीलाई धाम लग्दिन, मेरो दरबारमा लग्दिन, अझ तिमी यहाँ बसेर भक्ति गर्नु बाँकी नै छ। शेष अब 12 वर्ष तिम्रो शेष छ, त्यो 12 वर्ष तिमी अनन्त भक्ति गर, तिमी ज्ञान प्राप्त गर, भक्ति गर, ध्यान गर, जप गर, सत्कर्म गर, तत्पश्चात बल्ल म तिमीलाई लिन आउनेछु। समय आए म नहुन्जेलसम्म तिमी प्रतीक्षा गरेर बस। तत्पश्चात परमात्मासँग सोध्नुहुन्छ, कस्तो पापीहरूलाई लिन आउनुहुन्छ कालले? जिह्वान भक्ति भगवत गुण नाम धयम् चेतस्य नस्मति तच्चरणारविन्दम् कृष्णाय नो नमाति यच्छिराय कदापि तानानयद्व मसतो कृतविष्णो कृत्यान्।
जो मानिसको जिब्रोबाट कहिले पनि हरिको नाम स्मरण हुँदैन त्यो व्यक्ति नरकमा पुग्दछ, त्यो व्यक्तिलाई कालले लिन आउँदछ। जिह्वा न भक्ति भगवत गुण नाम ध्येयम। कहिले पनि मुखबाट हरिको नाम नलिने, कहिले पनि हरिलाई स्मरण नगर्ने, दिनरात संसारमा लिप्त रहने यस्तो व्यक्तिलाई कालले लिन आउँदछ। चेतस्य नस्मत तच्चारणारविन्दम। कहिले पनि आफ्नो चित्तलाई भगवानको चरणमा अर्पित नगर्ने, चित्तमा कहिले पनि भगवानलाई विराजमान नगर्ने यस्तो व्यक्ति नरकको गामी हुनुपर्दछ। कृष्णाय नो नमति यच्छिर एकदापि। जसले कहिले पनि भगवानको चरणमा गएर आफ्नो शिर झुकाउँदैन त्यो व्यक्ति कालको हातमा पर्दछ, नरकको गामी हुनुपर्दछ। तानानयत्व मसतो कृत विष्णु कृत्यान। यस प्रकारका मानव जो कहिले पनि भगवानको सानिध्यतामा रहँदैन, यस्ता व्यक्तिलाई कालले लिन आउँदछ र ऊ नरकको यातनालाई भोग्नु पर्दछ। त्यसकारण हे अजामिल ब्राह्मण, तिमी अब भक्तितर्फ लागि पर, तिमी भक्ति गर। यो जगतको रङ जति हेरे तापनि, जति भुले तापनि, जुन दिन हामीलाई प्रभुको रङ लाग्छ त्यो दिन हामीलाई यो संसारको रङ पनि फिका लाग्दछ। जगत के रंग क्या देखो, जगत के रंग क्या देखो, तेरा दीदार काफी है। जो भक्ति गर्दछ उसलाई जगतको रङ कस्तो लाग्छ? फिक्का लाग्छ। आउनुहोस् यो भजनको आनन्द लिउँ। जगत के रंग क्या चाहिए दुनिया के, नहीं चाहिए दुनिया के निराले रंग ढंग मुझको, नहीं चाहिए दुनिया के, नहीं चाहिए दुनिया के रंग ढंग मुझको। चली जाऊं वृंदावन, चली जाऊं मैं वृंदावन, तेरा दीदार काफी है। जगत के रंग क्या देखूं, जगत के रंग क्या देखूं, तेरा दीदार काफी है। करूं मैं प्यार किस किस से, करूं मैं प्यार किस किस से, तेरा एक प्यार काफी है, तेरा एक प्यार काफी है। जगत की सात बातों से, जगत की सात बातों से मैं ये कान बहरे, जगत की सात बात से हुए कान बहरे, जगत के रंग क्या देखूं, तेरा दीदार काफी है। जगत के रंग क्या देखूं, तेरा दीदार काफी है। करूं मैं प्यार किस किस से, तेरा एक द्वार काफी है, तेरा एक द्वार काफी है, तेरा एक द्वार काफी है, तेरा एक द्वार काफी है। बोले कृष्ण कन्हैया लाल की। अजामिल ब्राह्मणलाई अब दिन रात त्यही हरिको नामको रंग रङ्गिएको छ। जो एक रङमा रङ्गिसक्छ उसलाई अब दोस्रो रङ बिल्कुल पनि राम्रो लाग्दैन। जो भक्तिमा रमाएको हुन्छ त्यो व्यक्तिलाई अब अन्यत्र स्थान कहिले पनि राम्रो लाग्दैन। चाहे त्यो घर परिवार इष्ट मित्र जोसुकै किन नहोस्, अब उसलाई त्यो रंग ढंग रहन सहन खान पान उसको अलग्गै हुन्छ, जिउने तरिका अलग हुन्छ। यस प्रकार यहाँ अजामिल ब्राह्मणको पनि उद्धार हुन्छ, भक्तिभावमा लीन भइरहनु भएको हुन्छ। यही बेलामा एक दिन इन्द्र देवता उनले आफ्नै गुरु, एक ब्राह्मण गुरु हुनुहुन्थ्यो जसको नाम थियो विश्वरूप ब्राह्मण। विश्वरूप ब्राह्मण एक ब्राह्मण मात्र हुनुहुन्थ्यो, उहाँभित्र एउटा सत्यता थियो, धर्मप्रति निष्ठा थियो। जो धर्ममा निष्ठावान छ उसलाई झुट छल कपट कहिले पनि पच्दैन।
जो देखावा गर्छ ऊ हमेसा झुट छल कपटमै रमाइरहेको हुन्छ, त्यो बिना उसको जीवन चल्दैन। ब्राह्मणले एक दिन सबै देवी देवताहरूलाई पनि असुरहरूलाई पनि बराबरी रूपमा भेद नगरिकन सहयोग गर्नुहुन्थ्यो। यदि बोलायो भने असुरको पासमा पनि जाने, देवताको पासमा पनि जाने। इन्द्रदेवलाई यो कुरा थाहा भए पश्चात मेरो गुरुले असुरहरूलाई पनि सहायता गर्दैछ, उनीहरूको पनि पक्ष लिँदैछ। त्यो थाहा पाउने बित्तिकै इन्द्रदेव क्रोधमा आएर आफ्नै गुरुको ब्राह्मणको हत्या गर्नुहुन्छ आवेशमा आएर। त्यसकारण हामीले निर्णय लिँदाखेरि कहिले पनि खुसीमा लिएको निर्णय त्यसले पनि हानि नै पुर्याउँछ। प्रसन्न भएको क्षणमा हामी जसलाई जे पनि वचन दिइदिन्छौँ, चाहे त्यो पुरा गर्न सकिन्छ कि सकिँदैन थाहा छैन। दुखी हुँदा पनि हामी हतपत निर्णय लिइदिन्छौँ। कहिले पनि आवेशमा आएर यस्तो शब्द नबोल्नुहोस् कि हजुर बादमा पछुताउनु परोस्। त्यसकारण खुसी पनि ज्यादा भयो भने मान्छेले होस गुमाउँछ, दुःख पनि ज्यादा भयो भने उसले जे पनि गर्न सक्छ। त्यसकारण भनिन्छ सुखमा धेरै नमात्तिनु, दुःखमा धेरै नआत्तिनु। त्यही नै व्यक्ति अगाडि बढ्न सक्छ, उसले जीवनमा कहिले पनि पछुताउनु पर्दैन। हर चिजमा मात्रा मिलाउँदै जानुहोस्। सब्जीमा धेरै नमक भयो भने पनि त्यही मिठो सब्जी तितो हुन्छ। चियामा धेरै चिनी सक्खर हाल्नु भयो भने, धेरै गुलियो भयो भने पनि त्यो पनि घातक नै हुन्छ, तितो नै हुन्छ, पच्दैन। मात्रा मिल्यो भने फेरि त्यो नै के हुन्छ, अमृत समान हुन्छ। त्यस्तै नै सुख दुःखको पनि एउटा लिमिट हुन्छ, मात्रा हुन्छ। त्यसलाई हामीले थाम्न सक्यो भने बचियो, थाम्न सकिएन भने त्यसैबाट हामीलाई पतन बनाइदियो। अब इन्द्रदेवले त्यो आवेशमा आएर जुन कृत्य गर्नुभयो त्यो त महापाप भएको छ। ब्राह्मण हत्या भनेको महापाप हो। ब्राह्मणको कहिले हत्या गर्नुहुन्न। इन्द्रदेव पछुताउँदै पछुताउँदै भगवानको पासमा जानुहुन्छ। अब म यो पाप कसरी धुलाउँ, यो पापबाट म कसरी मुक्त हुँ, भगवानको पासमा गएर प्रार्थना गर्नुहुन्छ। तब त्यही इन्द्रदेवको पापलाई बाँटिदिनुहुन्छ ताकि त्यो पाप कम होस्। एक वृक्षलाई बाँटिदिनुभयो जहाँबाट चोपो निस्किन्छ। त्यो इन्द्रदेवको श्राप एक भाग वृक्षले लिनुभयो। हेर्नुहोस्, प्रकृतिलाई हामीले चिन्न सकेको छैनौँ, तर त्यो प्रकृति बिना हाम्रो प्राण पनि बच्दैन। त्यसकारण प्रकृतिलाई जसले प्रेम गर्छ उसैले नै परमात्माको पहिचान गर्छ। यो सारा विश्व ब्रह्माण्ड नै परमात्माले सृष्टि गर्नुभएको छ भने कोही बोल्न सक्छ, कोही बोल्न सक्दैन, तर हुन त परमात्माकै सृष्टि। वृक्षले लिइदिनु भयो इन्द्रदेवको त्यो पापलाई। अर्को स्त्री जातलाई दिनुभयो जो 4 दिनसम्म अलग बसिन्छ। अहिले हामी भन्छौँ खासमा यो 4 दिन विश्रामको लागि दिएको थियो। पुरुष कमाउन जान्छ, एक दिन विश्राम मिल्छ, शनिबारको दिन। इन्डियामा त 2 दिन हुन्छ विश्राम लिन्छ। तर स्त्री जात दिन रात भाँडा बर्तन भोजन पकाउनु, घर सफाई इत्यादि दिन रात चलिरहन्छ।
यसकारण ऋषि महर्षिहरूले 4 दिनको विश्रामको लागि दिनुभएको थियो। तर हामीले त्यसैलाई नै बुझ्न सकेको छैन कि हामीलाई किन दूर गराइन्छ, हामीलाई किन अलग गराइन्छ, हामी किन पूजा गर्न पाउँदैनौँ, किन पाठ गर्न पाउँदैनौँ। त्यो एक पापको अंश हामीले भोगेको छौँ, त्यसलाई हामीले मेटाउन सक्दैनौँ, त्यो त हामीले भोग्नै पर्छ, त्यसलाई हामीले टाल्न सक्दैनौँ। त्यसकारण 4 दिन कसैलाई स्पर्श नगर्नु भनिएको छ, कहीँ नजानु भनिएको छ, पूजापाठ नगर्नु भनिएको छ, केही काम नगर्नु भनिएको छ, विश्राम लिनु भनिएको छ, ताकि हामीलाई धेरै कष्ट नहोस्। यो पाप भोग्ने शक्ति पनि एउटा स्त्रीमा छ, त्यही भएर त जननी भनिएको छ, माता भनिएको छ, जसले सन्तानलाई पैदा गरेर हुर्काएर आफ्नो घर छोडेर अर्काको घरमा गएर अर्काको घरलाई मन्दिर बनाएर त्यो सन्तानलाई पालन पोषण गरेर आफू मरेर अरूलाई बचाउँदछ। यति शक्ति एउटा मातामा हुन्छ। यो पाप पनि एक स्त्रीलाई दिनुभयो। अर्को गौमातालाई दिनुभयो। गौमाताको मृत्यु बहुत कष्टदायी मृत्यु हुन्छ, त्यो पनि इन्द्रदेवको पापलाई नै वहन गर्नुभएको थियो। बहुत कष्टदायी मृत्यु हुन्छ गौमाताको। हजुरहरूले देख्नु भएको छ कि छैन? अहिलेको जमानामा त पहिले पहिले घर घरमा गौमातालाई राखिन्थ्यो, गौमाताको सेवा हुन्थ्यो, तर अहिले त त्यो समय छैन, त्यो स्थिति छैन। अहिले हामी दुध चाहिँ खोज्छौँ, गौमाता चाहिँ खोज्दैनौँ। दुध चाहिँ पिउनको लागि बेलुका पनि चाहिन्छ, दिउँसो पनि चाहिन्छ, अनि आफ्नो शरीर पनि बनाउनु छ, तर कहिले विचार आउँदैन म एउटा गौमाता पालौँ न भनेर, सेवा गरौँ न भनेर। घाँस कहाँ काट्न जाने, अनि धान नरोपिकन चामल चाहिँ कसरी खानुभयो त, होइन? अब पराल कहाँ लिन जाने? गहुँ त धान त हजुरले खानुहुन्छ, पराल त आखिर जाने कहाँ हो त? पाल्न त सकिन्थ्यो नि त, तर मन छैन, गर्न मन लाग्दैन। जति सुविधा भयो त्यति अल्छी भयो मानव, जति सुख पायो त्यति मातियो। छोराछोरीलाई त हुर्काउँदा यिनी त साह्रै मात्य भन्छन्, तर हामी चाहिँ कहाँ सभ्य छौँ र, हामी चाहिँ कहाँको ज्ञानी छौँ र? मातेको यहीँबाट नै सिकेर त्यो छोरा मातेको हो, छोरी मातेको हो नि त। हजुर नमातेको भए छोराछोरी पनि कहाँ मातिन्थ्यो र त नि। परमात्माले सुख दिनुभएको छ, आनन्द दिनुभएको छ, अब त्यति गर्दा पनि फुर्सद नभएपछि अब कसलाई दोष दिनु र? बोले राधे राधे। पहिलाको जमानामा गाई बाछा सबै चराएर पनि भजन कीर्तन गर्न भ्याइन्थ्यो भने अहिलेको जमानामा सुविधा भएर पनि समय मिलाउन सकिँदैन। हो, यस प्रकार अर्को पाप दिनुभयो जललाई। नदीमा जुन फिज आउँछ त्यो मैलो सबै मैलोहरू बग्दै बग्दै आउँछ, बादमा त्यो फिज बन्छ अनि सबै फैलिरहेको हुन्छ। त्यो पाप नदीलाई पनि दिनुभयो। यस प्रकार इन्द्रदेवको पापलाई सबैसँग बाँटे पश्चात ऊ पाप मुक्त भयो। बोले कृष्ण कन्हैयालाल की, भक्तवत्सल भगवान की। यस प्रकार यहाँ जो हिरण्याक्ष थियो, त्यो हिरण्याक्ष जब वराह भगवानले वध गर्नुभयो, हिरण्यकश्यप उनको जुन भाइ थियो उनलाई ईर्ष्या छ, रिस भएको छ, प्रतिशोध लिनु छ। हजुरहरूको पनि त्यही आदत होला नि त, गुण त आइहाल्छ नि अलिअलि। कसैसँग रिस उठ्यो भने 10 दिनसँग बोलचालै बन्द हुन्छ, कोही त जीवनभर पनि बोल्दैन। बोले कृष्ण कन्हैयालाल की। है, त्यो रिसले के गर्दो रहेछ? आफूलाई हानि पुर्याउँदो रहेछ। हिरण्यकश्यपले अब नारायणसँग यति ईर्ष्या गर्नुभयो, यति ईर्ष्या गर्दछ कि उसले प्रतिशोध लिनको लागि वनतर्फ ध्यान गर्न जान्छ। म अब के गर्छु? अमरत्व प्राप्त गर्छु, नारायणसँग युद्ध गरेर म उसलाई हराउँछु।
गएर यस्तो तप गर्नुभएछ। त्यो तप गर्दा गर्दा यो सबै जिउभरि नै घुँट लगाइसकेको छ किराले। त्यस्तो कठोर तप देखेर ब्रह्म भगवान पनि प्रसन्न भएर दर्शन दिन आउनुभयो। दर्शन दिएर उहाँलाई ती हिरण्यकश्यपलाई सोध्छ, तिमी के चाहन्छौ माग, तिम्रो तपस्याबाट म प्रसन्न छु। चाहे सुर होस् चाहे असुर होस्, केही न केही कारण, केही न केही हुन्छ, केही न कारणको लागि नै हुन्छ। बिना कारण कसैको जीवनमा केही घटित हुँदैन। हजुरको जीवनमा केही हुँदैछ भने भविष्यमा हजुरलाई केही दिनेवाला छ। बस हामी त्यसलाई बुझ्न सक्दैनौँ। परिस्थिति बिग्रे पश्चात हामी आत्तिने आदत छ हाम्रो, धैर्य गर्ने स्वभाव छैन। यहाँ अब उसले माग्दछ, मौका त यही हो। भगवानसँग माग्न पाउँदाखेरि कसले के माग्छ? आफ्नै खुसी नै त माग्छ, आफ्नै रक्षाको त माग्छ, आफ्नै सुख शान्तिको नै त माग्दछ। हिरण्यकश्यपले वरदान मागे, मलाई अमरत्व दिनुहोस्, मेरो मृत्यु कहिले पनि नहोस्। ब्रह्माजी भन्नुहुन्छ, अरे यो कसरी सम्भव छ? मेरै त मृत्यु हुन्छ भने म तिमीलाई अमरत्व कहाँबाट दिउँ? मैले त एक दिन मर्नु छ, तिमी कसरी बाँच्न सक्छौ र सदाकाल? अरू केही माग, अवश्य दिनेछु। हिरण्यकश्यप बडा बाठा थिए। तब उनले सोचे, त्यसो भए म आकाशमा नमरौँ, धरतीमा नमरौँ, भित्र नमरौँ, बाहिर नमरौँ, देवबाट नमरौँ, असुरबाट नमरौँ, शस्त्रबाट नमरौँ, अस्त्रबाट नमरौँ, देवताहरू दानवहरू कसैबाट नमरौँ, म अमर रहौँ। कुनै पनि हजुरको सृष्टि जति पनि भएको छ त्यो कुनै चिजबाट म नमरौँ। अरे बाफ रे बाफ, तिमीलाई मैले एउटा माग्नु भनेको थियो, कतिवटा मागेको, यति धेरै वरदान। अब ठिकै छ, मागी त हाल्यो, दिनु परिहाल्यो, तथास्तु भनेर ब्रह्म भगवान उहाँबाट प्रस्थान गर्नुभयो। हिरण्यकश्यप बहुत प्रसन्न भएर आए, अब म अमर छु, अब म कहिल्यै पनि मर्दिनँ। भला जगतमा यसो अमर को होला त? तब हिरण्यकश्यप आफ्नो शक्ति बल प्रयोग गरेर अब आफ्नो दरबारतर्फ जान्छन्। आफ्नो पुत्र छ, एक पुत्र प्रहलाद हुनुहुन्छ। अब त्यो पुत्रलाई बहुत प्रेम गर्नुहुन्छ। यो पुत्र मेरो भविष्यको स्याहार सुसार गर्ने पुत्र हो, यसलाई अब म शिक्षा दिन पठाउँछु, पढ्नको लागि पठाउँछु। प्रहलादलाई गुरुकुल पठाउँछ। गएर प्रहलाद गुरुकुलमा बस्नुहुन्छ। प्रहलादले त गर्भमै नारद मुनिद्वारा ज्ञान लिइसक्नु भएको थियो। जो गर्भमै ज्ञान प्राप्त गरिसक्यो भने संसारमा आएर मायामा कसरी भुल्दछ? बोले राधे राधे कृष्ण कन्हैयालाल की। त्यसकारण आमा बुबा हमेशा याद राख्नुहोस्, जब हामी घरमा जस्तो वातावरण बनाउँछौँ नि, त्यही सन्तानहरूले सिक्छ। जब सन्तान गर्भमा रहन्छ त्यतिखेर जति सक्नुहुन्छ भगवानको भक्ति गर्नुहोस्, कथा सुन्नुहोस्, सत्सङ्ग गर्नुहोस्, साधु सन्तहरूको सङ्गत गर्नुहोस्। त्यो प्रभाव अवश्य नै पर्छ। प्रहलादलाई गर्भमै नारद मुनिको ज्ञान आश्रममा लगेर राख्नु भएको कारणले गर्दा उहाँको भित्र नारायणको भक्ति बीज पहिले नै राखिसकेको थियो त। अब त्यो उम्रिन्छ नै उम्रिन्छ। बिरुवा रोपे पश्चात फल त आउँछ नै आउँछ। त्यो फल फल्न भला त्यो कठिन होला, समय लाग्ला, कष्ट होला, तर जुन बीज रोपिन्छ त्यही फल उम्रिन्छ। अब सुन्तला रोपेर थोरै त्यो अमला फल्छ, फल्छ त फल्दैन। सुन्तला रोपेपछि सुन्तलै फल्छ वृक्षमा। हिरण्यकश्यपले गुरुकुल पठाउँदछ। गुरुकुलमा गएर ज्ञान लिन्छ। अब हिरण्यकश्यपलाई लाग्छ छोराले बहुत ज्ञान प्राप्त गरिसक्यो होला, अब ज्ञानी भइसक्यो होला। बोलाएर ल्याउँछ, घरमा ल्याउँछ। तब तिमीले गुरुकुलमा गएर के सिकेर आयौ त, के जानेर आयौ त, बताऊ के के सिकेर आयौ? गुरुकुलमा बसेर तिम्रो गुरुले तिमीलाई के शिक्षा दियो? तब प्रहलादले भन्नुहुन्छ, पिताजी, मानव भए पश्चात हामी वैरागी भएर वन प्रस्थान गरेर भक्ति गर्नुपर्दछ, भगवानको नाम स्मरण गर्नुपर्दछ, भगवानको नाम कीर्तन गर्नुपर्दछ, श्री हरिको भजन गर्नुपर्दछ। यही नै मैले जानेको छु, यही नै मैले सिकेँ। बडा क्रोध आउँछ हिरण्यकश्यपलाई, अरे तँ मेरो शत्रुको नाम लिँदैछस्, जो मेरो शत्रु हो उसैको नाम तैँले जप्दैछस्। अरे असुर बनेर आओस् भनेको त कहाँ भगवान भगवान भन्दै हिँडिरहेको छ, यो संसार चलाओस् भनेको त कहाँ वनवास भन्दै नाम लिएर बसिरहेको छ। यसलाई यो शिक्षा कसले दियो भनेर गुरुकुलमा गएर गुरुलाई बोलाएर पुरा गाली गर्न थाल्दछ। बिचरा अब त्यो गुरुलाई के याद, अरे प्रभु मैले उसलाई केही सिकाएको छैन, मैले अरूलाई जे सिकाउँथेँ उसलाई पनि त्यही सिकाएको हो, मलाई के थाहा छैन कि उसले कहाँबाट सिक्यो के सिक्यो, तर मैले सिकाएको छैन। तब हिरण्यकश्यपले फेरि पुनः सबैलाई सचेत गराएर सबैलाई आदेश दिएर गुरुलाई पनि थर्काइराख्छ, मेरो छोरालाई असुरी विद्या सिकाऊ तिमीहरू, यदि मैले भनेको जस्तो भएन भने तिमीहरूको म वध गरिदिन्छु, धम्की दिएर त्यहाँबाट गए। अब प्रहलादलाई दिन रात त्यहाँ निगरानी गर्न राखिएको छ, कहीँ यसले कहीँबाट भगवानको भक्ति गर्ने कसैले ज्ञान दिने नगरोस् भनेर त्यहाँ घेरिएर राखिएको छ। दोबारा फेरि आउँदछ, प्रहलादलाई सोध्दछ कि अब तिमीले के सिक्यौ? फेरि त्यही भगवानकै नाम, भगवानकै भजन कीर्तन त्यही सुनाउनु हुन्छ। त हिरण्यकश्यप अत्यन्त क्रोधित हुन्छ। तर त्यहाँ सबैलाई सोद्धाखेरि हामीले यति निगरानी राख्दा राख्दा पनि उसले त्यो ज्ञान कहाँबाट प्राप्त गर्यो हामीलाई थाहा छैन, ऊ भित्रैबाट आएको ज्ञान हो त्यो, मैले कहिले दिएको छैन त्यो ज्ञान। तब घर लगेर प्रहलादलाई बहुत यातना दिइन्छ, तिमी मेरो पूजा गर, यो संसारको यो घरको मालिक म हुँ, म राजा हुँ, तिमी मेरो नाम स्मरण गर, मेरो शत्रुको नाम स्मरण नगर भनेर यहाँ चेतावनी दिँदाखेरि पनि प्रहलादले भगवानको नाम स्मरण गर्न छोड्नु भएन। भला एउटा रथ लागिसके पश्चात त्यसलाई कसरी छोड्न सकिन्छ? प्रहलादको त रोम रोममा नारायण भगवानको नाम स्मरण बाहेक अरू केही छैन, जगत सबै मिथ्या हो बुझिसक्नु भइसकेको छ, त उहाँले कसरी छोड्न सक्नुहुन्थ्यो? दिन रात उहाँकै नाम लिइरहेको छ, तर हिरण्यकश्यप बदला लिन छोडेको छैन। कहिले पहाडबाट लगेर फ्याँकिदिन्छ, तर हरिनामको कीर्तनले त्यहाँबाट पनि बचिन्छ। कहिले होलिकाको काखमा राखेर जिउँदा जलाउन खोज्छ, तर होलिका नै जलेर स्वाहा हुन्छ, तर प्रहलादलाई केही पनि असर हुँदैन। कहीँ नदीमा बगाउन खोज्छ, तर पनि त्यहाँबाट केही प्रभाव परेन। हरि नाममा यति शक्ति छ कि दुनियाँको कुनै पनि मायाजालले यो भक्तलाई छुनै सक्दैन। बोले कृष्ण कन्हैया लाल की, भक्तवत्सल भगवान की, श्री रामचन्द्र भगवान की, भक्त प्रहलाद की।
जय हो, जय जय हो, जय हो, जय हो।
आउनुहोस्, हामी एउटा भजन श्रवण गर्नेछौँ। झाँकी पनि तयार भएको छ, केही समयमा अनि हामी झाँकीको पनि दर्शन गर्नेछौँ। हजुरहरू सबैजना शान्त भएर बस्नुहोस्। बडा सुन्दर झाँकीको दर्शन हजुरहरूले गर्न पाउनुहुनेछ। आउनुहोस्, त्योभन्दा पूर्व हामी भक्तिमय सङ्गीतमा आनन्द लियौँ।
तिम्रो घुम्रिएको बाल कृष्ण सामलो मुहार देखि नाच्यो मेरो मन। तिम्रो घुम्रिएको बाल कृष्ण सामलो मुहार देखि नाच्यो मेरो मन, कृष्ण नाच्यो मेरो मन। तिनै लोकलाई जगमग पार्ने, भृगुपदरी पीताम्बरको धोती, भृगुपदरी पीताम्बरको धोती, तिनै लोकलाई जगमग पार्ने दिव्य तिम्रो ज्योति, कृष्ण मधुर मुस्कान, कृष्ण बाँसुरीको तान सुनि नाच्यो मेरो मन, छमछम नाच्यो मेरो मन, तिम्रो घुम्रिएको बाल कृष्ण सामा। किरीट कुण्डल जगमग गर्ने झल्के मुकुट शिरमा, किरीट कुण्डल जगमग गर्ने झल्के मुकुट शिरमा, तिनै लोकलाई मोहित पार्ने बाँसुरी सतानमा गाए गोपिनीले गाए, नाचे राधासँग श्याम देखि नाच्यो मेरो मन, छमछम नाच्यो मेरो मन, तिम्रो घुम्रिएको बाल कृष्ण सामालो मुहार देखि नाच्यो मेरो मन, छमछम नाच्यो मेरो मन। तारागण ओढ्नी बने बादल बने साडी, तारागण ओढ्नी बने बादल बने साडी, घुम्टो हाली नक्कल पारी नाच पारी पारी, आँखा उनैमा जुधा, घुम्टो भित्र नि समय देखि नाच्यो मेरो मन, छमछम नाच्यो मेरो मन, तिम्रो घुम्रिएको बाल कृष्ण सामालो मुहार